हामी भुटानिज आर्टिस्ट अफ जर्जिया अथवा Bhutanese Community Association of जर्जियाको तर्फबाट सर्वप्रथम यहाँहरूलाई न्यानो स्वागत गर्न चाहन्छौँ। यति व्यस्त समयमा पनि यहाँहरूले आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ समय प्रदान गरिदिनु भयो, यसको लागि हामी यहाँहरूप्रति धेरै आभारी छौँ। एकछिन सबै साथी एकजना कलाकारमध्ये बेजोड कलाको धनी हुनुहुन्थ्यो आदरणीय श्रीकृष्ण श्रेष्ठज्यू। र एउटा दुःखको कुरा, संसारमा मानिस आएपछि जानुपर्छ, यो ध्रुव सत्यलाई हामीले कसैले पनि रोकेर रोकिन्न, यसलाई हामीले एक्सेप्ट गर्नु बाहेक हाम्रो केही पनि छैन। र यस्तै विडम्बना पनि भयो। र यहाँलाई थाहै छ, जसको कारणले गर्दा धेरै नेपाली चलचित्र जगतका फ्यानहरू, दर्शक महानुभावहरू सम्पूर्ण एकदमै मर्माहत बने र आँसु धाराले सबैको मन पोलेको थियो। तर समय बित्दै जाँदाखेरि एउटा हामीलाई निकै नै सुपरहिट चलचित्र जानुभन्दा अगाडि दिएर जानुभयो, जसको कोहिनूर भनेर हामीले सारा पत्र पत्रिका, मिडियाहरूमा हामीले त्यसको चर्चा परिचर्चा हामीले सुनेका छौँ। र त्यसमध्येका श्रेष्ठज्यूलाई हामी केही सामूहिक रूपमा उहाँलाई सम्झनेछौँ र उहाँलाई श्रद्धासुमन पनि अर्पण गर्नेछौँ। होला, त्यतिखेर हामीले व्यक्तिगत रूपमा हामीले उहाँलाई अर्पण गऱ्यौँ होला। यो सामूहिक एज ए कम्युनिटीको रूपमा हामीले यहाँ गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको छ। नायिकाज्यू पनि यहाँ हुनुहुन्छ, जसको हामीले मुभीहरू पनि हेरेका छौँ र फेरि उहाँको कुराहरूलाई पनि हामीले सबै कुरा थाहै, हामीलाई थाहा भएको कुराहरू सब ज्ञातै छौँ। यस कारणले गर्दाखेरि म यहाँ परिचय गराउन चाहन्छु हाम्रा चर्चित नायिका श्वेता खड्काज्यू, यहाँलाई पनि हामी हृदयबाट स्वागत गर्न चाहन्छौँ, एटलान्टामा स्वागत गर्न चाहन्छौँ। आयोजकको तर्फबाट यहाँले चन्द्र श्रेष्ठ सरलाई चाहिँ स्वागत गरिदिनु हुन म आह्वान गर्न चाहन्छु। सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद। त्यस्तै प्रकारले नारायण कटेलज्यू, उहाँ अगाडि आएर चाहिँ बसन्त श्रेष्ठ सरलाई चाहिँ स्वागत गरिदिनुको लागि निवेदन गर्न चाहन्छौँ। जोरदार तालीले स्वागत गरिदिनु होला। सम्पूर्ण हामी त हाम्रो तर्फबाट उहाँहरूले स्वागत गर्नुभएको हो। है, आत्मा हुनुहुन्छ, समक्ष हुनुहुन्छ, हामी पक्का विश्वास त छौँ यो कुरा, तरै भए पनि हाम्रो कर्तव्य, मानव भएको कर्तव्य, हामी फ्यान भएको कर्तव्यले गर्दाखेरि चाहिँ उहाँको नाममा फेरि पनि उहाँलाई शान्ति, उहाँको आत्माले चिरकालसम्म शान्ति मिलोस् र ईश्वरको पासमा, परमात्माको पासमा रहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। हल्ला नगरिदिनु होला, समय सुरु हुन्छ। चर्चित नायिका श्वेता खड्काज्यूलाई म आह्वान गर्न चाहन्छु। जोइन गरिदिनुको लागि मैले यहाँलाई साथमा आएको हुँ। र यसमा सँगसँगै दीप प्रज्वलनको लागि वीरेन्द्र ढकालज्यू अगाडि आइदिनु होला। वीरेन्द्र ढकालज्यू र सामूहिक रूपमा महान कलाकारहरूको महान व्यक्तित्वलाई हामीले पक्कै पनि अनुकरण गर्नुपर्ने हुन्छ। धन्यवाद। बसिदिनु होला।
समक्ष
सब बसिदिनु भन्दै हुनुहुन्छ। सब बसिदिनु, अरू बसिदिनु, अरू बसिदिनु।
कोहिनूर प्रस्तुत गर्न पाउँदा हामी आभारी, तपाईँहरूप्रति आभारी छौँ। आशीर्वाद र श्रद्धा सुमनले श्रीकृष्ण श्रेष्ठप्रति देखाउनु भएको श्रद्धा सुमनलाई म परिवारको तर्फबाट र साथै नेपाल मुभिजको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। क्रममा कोहिनूर एउटा कहाँ भेटिएला तथा यो कोहिनूर श्रीकृष्ण श्रेष्ठको अन्तिम पनि लागेको छ र तपाईहरुको उपस्थितिले नेपाल मुभिज एउटा गौरवान्वित पनि भएका छौँ। त सायद हुँदैन होला, तर पनि तपाईहरुले यदि हौसला दिनुभयो, यसरी नै तपाईहरुले हामीलाई साथ दिनुभयो भने कोहिनूरको सट्टा हामीले कुनै भविष्यमा यस्ता गुणस्तरीय चलचित्रहरू उत्पादन गर्नलाई हामीलाई हौसला मिल्नेछ भन्दै म सानो मन्तव्य।
हाम्रो डान्स डिरेक्टर बसन्त श्रेष्ठ लगायत हाम्रो कम्युनिटीका सिनियर दाजुहरू, दिदी, भाइ बहिनी, हाम्रो संस्थाको तर्फबाट तपाईँहरूले यस्तो बिजी, धेरै व्यस्त समयलाई व्यवस्था गरेर यहाँ हामीलाई खालको मुभी भएकोले गर्दाखेरि र सन्देशमूलक मुभी भएकोले त्यसमाथि पनि श्रीकृष्ण श्रेष्ठ आफै पनि एउटा राम्रो कलाकार हुनुहुन्छ।
हामी भुटनिस आर्टिस्ट अफ जर्जिया अथवा Bhutanese community association of जर्जियाको तर्फबाट सर्वप्रथम यहाँहरूलाई न्यानो स्वागत गर्न चाहन्छौँ। यति व्यस्त समयमा पनि यहाँहरूले आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ समय प्रदान गरिदिनु भयो, यसको लागि हामी यहाँहरूप्रति धेरै आभारी छौँ।
श्रीकृष्ण श्रेष्ठ उहाँको कला, उहाँले प्रस्तुत गरेको फिल्महरूको उसबाट तपाईँले चिन्नुहुन्छ। तर मैले जुन श्रीकृष्ण श्रेष्ठलाई जुन उसबाट चिन्छु, यहाँहरूले त्यो अवस्थाबाट चिन्नु भएको छैन। म धेरै अगाडि धेरै उहाँसँग म सम्मिलित छु, धेरै कुराहरू मलाई थाहा छ। मेरो छोरा, मेरो चेलो, मेरो भाइ, मेरो साथी जो भने पनि मसँग हामी एउटै परिवारका थियौँ। तर आज त्यो व्यक्ति मैले गुमाउनु परेछ होइन। अनि श्रीकृष्णको स्वभाव कस्तो छ भने जो कसैलाई पनि परे आउँदाखेरि उसले आफूलाई परेको कुनै पनि दुःखलाई कहिले जीवनमा उसले महसुस फिल गर्दैन। जो अर्काको दुःखलाई उसले त्यति आफूले परेको दुःखभन्दा पनि धेरै दुःख फिल गर्नुहुन्छ, गर्थ्यो। तर त्यसै गरेर नि जाँदा जाँदै धेरै कुरा धेरैलाई दिएको छ। अब उहाँको कमीले हामी सम्पूर्ण फिल्म जगतको मान्छेहरूले, फिल्म इन्डस्ट्रीले नै एउटा ठुलो एउटा आर्टिस्ट हामीले गुमाउनु परेको फिल भइरहेछ। र साथै उहाँले सबैले सधैँ दिएको हुन्छ। त्यसै गरेर अन्तमा यो फिल्म जाँदा जाने मलाई पनि एउटा कुरा दिएर जानुभएको छ। त्यो कुरा के भनेदेखि मलाई एटलान्टा आउने, तपाईँहरूसँग परिचित गर्ने ठुलो इच्छा थियो। आज म अमेरिका जाने आउने गरेको 5 वर्ष भयो, तर म एटलान्टा आउने सौभाग्य मैले पाएको थिएन। त्यो सौभाग्य मेरो श्रीकृष्ण श्रेष्ठले मलाई दियो, जो कि म यहाँहरूसँग परिचित हुन हामी आयौँ, पायौँ। त्यसले गर्दाखेरि म श्रीकृष्ण श्रेष्ठलाई जहिले पनि उहाँले जसलाई पनि मतलब सधैँ सधैँ केही न केही कुरा दिएकै हुन्छ। त्यो मलाई यसपालि मैले थाहा त छ, तर पनि मलाई पनि उहाँले यहाँहरूसँग परिचय गर्ने मौका दिएर जानुभयो। त्यसको लागि म अब मसँग शब्दै छैन उहाँले कसरी उ गर्ने भन्ने होइन, तर यहाँहरूले सबैलाई धन्यवाद। यहाँको श्रीकृष्णलाई सम्झेर आइदिनु भयो। हाम्रो मुरी मुरी धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
धन्यवाद राजेश सर। र
Thank you. नमस्कार उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा, बुवा र मलाई चिनेर आउनुहुने सम्पूर्ण तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। आज मलाई यहाँ उपस्थित गराउन हिम्मत दिने तपाईँहरूको यही प्रोग्रामको अर्गनाइज एसोसिएसनको दाई राम गुरुङ दाई, अर्जुन दाई लगायत इन्टायर टिमप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। Thank you. मैले कहिले पनि सोचेको थिइनँ म यसरी तपाईँहरूमाझ आएर बोल्न सक्छु र यो घटनापछि पनि तपाईँहरूसँग फेस टु फेस गरेर यो चलचित्र लिएर आउन सक्छु। कहिले पनि सोचेको थिइनँ यसरी एक्लै उपस्थित हुन्छु। यो चलचित्र बनाउँदाखेरि हामी दुईजनाले धेरै दुःख गरेको थियौँ।
सायद दिनमा हामी 6 घन्टा मात्र श्री आराम गर्थ्यौँ होला, किनभने दुःख गरेपछि सुख पाइन्छ भने हामीलाई थाहा थियो। धेरै दुःख गऱ्यौँ उहाँले पनि, मैले पनि, र मेरोभन्दा ठुलो योगदान उहाँकै छ यो चलचित्र बनाउँदा। यही चिनो लिएर तपाईँहरूमाझ आएको हुँ आज। मैले यहाँ आउँदाखेरि योभन्दा अगाडि पनि अमेरिका आउन अप्लाई गरेको थिएँ। उहाँको पनि ठुलो सपना थियो यहाँ अमेरिका आउने, अप्लाई गरेको थियो। त्यो बेलामा सबैको भिजा भयो, मेरो भिजा भएको थिएन। अनि उहाँले प्रमिस गर्नुभएको थियो, यो चलचित्र लिएर म अमेरिका जान सकिनँ, तर कोहिनूर लिएर तिमीसँग फेरि जान्छु भनेर बाचा गर्नुभएको थियो। आज मेरो भिजा भयो, म अमेरिकामा छु, तर अफसोस उहाँ हुनुहुन्न। उहाँको फोटोलाई मैले माला लाउनु परेको छ। यो विडम्बना, यो दुःख कहिले कहिले नसोचेको घाउ हुन्छ भनेर कहिले सोचेको थिइनँ। माफ गर्नु होला, म राम्रोसँग बोल्न सक्दिनँ। मसँग अझै पनि हिम्मत फर्केको छैन। मलाई थाहा छ तपाईँहरूले मलाई कति माया गर्नु भएको छ, यो चलचित्रलाई कति चाहनु भएको छ, र यो तपाईँहरूको मेहनत, यो उपस्थिति र उहाँप्रति देखाउनु भएको श्रद्धा, मलाई गर्नुभएको माया, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो चलचित्र हेरेर म अहिलेसम्म पनि राम्रोसँग हेर्न सक्दिनँ। चलचित्र हेरेर रमाउन यसरी चलचित्र हेर्ने हिम्मत गरेर आएको छु। म सायद उहाँ नभए पनि उहाँको सपना पुरा गर्न यहाँ आएको हुँ। उहाँले कतै कतैबाट हेरिराख्नु भएको होला, उहाँको सपना पुरा हुन्छ भनेर म यहाँ आएको हुँ। उहाँकै सपना थियो यो चलचित्र लिएर यहाँ आउने। आज एक्लै भएर पनि हिम्मत गरेर आएको छु। उहाँले भनेको एउटा शब्द याद छ, म जहिले पनि प्रोग्राममा जाने बेलामा अफिसको काममा थाकेर आउँथेँ, अनि म बिरामी छु, आज एउटा प्रोग्राममा त नजाँदा केही बिग्रिँदैन, मलाई एकदम सन्चो छैन श्री दाइ, म जान्न भनेर जिद्दी गर्थेँ। उहाँले तिमी बिरामी हुने तिम्रो प्रब्लम हो, तर प्रोग्राममा तिमी आउँछौ भनेर म जान्छु भनेर धेरैजना त्यहाँ वेट गरिराख्नुहुन्छ, तिमी नजाँदाखेरि उहाँहरूलाई बोर हुन्छ, औषधि खाएर पनि हिँड, किनभने तिमी त्यहाँ गयौ भने उहाँहरूले हौसला मायाले तिम्रो रोग ठिक हुन्छ। म पनि उहाँहरूकै मायाले बाँचेको हुँ, म पनि बिरामी थिएँ, उहाँकै मायाहरूले मलाई फेरि सेकेन्ड लाइफ दिएको हो। बढी तपाईँहरूको मायाले काम गरेको छ, तपाईँहरूकै मायाले म हिँड्न सकेको हुँ। सायद यही कुरा मेरो जीवनमा सत्य भयो। प्लिज यो चलचित्र म अमेरिकामा पहिलो पटक आएँ र यो पहिलो प्रोग्राम हो, तर पनि मैले आशा गरेको थिइनँ, किनभने यो पाइरेसी भइसकेको भनेर हल्ला थियो। तपाईँहरूले यो हुँदाहुँदै पनि मलाई साथ दिन, मेरो कोहिनूर टिमलाई साथ दिन यसरी उपस्थित हुनुभयो र हामी जन्मेको आँगन एउटै हो। र बसन्त सरले यो कोहिनूर लिएर आउने बेलामा मैले सर म आउन सक्दिनँ, म बिरामी छु, मलाई एकदम गाह्रो हुन्छ, मसँग हिम्मतै छैन सर भनेर मैले जिद्दी गरेको थिएँ। मैले तिमी र श्रीलाई ल्याउने सपना मेरो अधुरो भयो, तर प्लिज श्वेता तिमी आउँदिन नभन, श्रीको लागि मेरो लागि भए पनि आइदेऊ भनेर जिद्दी गर्नुभएछ भनेर अपेक्षा गरेको छु। यो चलचित्र हेरेर रमाउनु होला। यो चलचित्र हेरेर सायद उहाँलाई पनि खुसी मिल्नेछ भन्दै thank you, thank you so much तपाईँहरूको उपस्थितिको लागि।
यहाँलाई स्वागत गर्न चाहन्छौँ। भनेर पनि यहाँ आएर दुई शब्द राखिनुभयो। यो नै हाम्रो लागि एउटा ठुलो कुरा हो र हामी चाहन्छौँ, सम्पूर्ण भुटानीहरू पनि चाहन्छौँ कि श्री दाईले छोड्नुभएको जुन चाहिँ चिजहरू छ, आउने भावी पुस्ताले यसलाई अनुकरण गरेर लैजाओस्। यो हामी बिच जहिले अमर रहनुहुनेछ। उहाँ सशरीर हुनुहुन्न, तर आत्मिक रूपमा उहाँको कृतिले जहिले पनि हामी माझ हुनुहुन्छ भित्रदेखि र नै आज यत्रो उपस्थित हुन सक्यो यो व्यस्त सहरमा पनि। र श्वेताज्यूको हामी सम्पूर्ण कामना गर्न चाहन्छौँ, उहाँको जीवन पनि राम्रो होस्, उहाँको स्वास्थ्य राम्रो होस्, सम्पूर्ण चाहिँ उहाँहरूले धेरै यस चलचित्र जगतमा काम गर्नुपर्ने हुन्छ र समाजलाई केही दिनुपर्ने हुन्छ। उहाँहरू व्यक्तित्वबाट हामीले आशा गरेका छौँ र हाम्रा पनि भावी सन्ततिहरू यहाँ हुर्किरहनु भएको छ, भोलि फिल्म लाइनमा जानुहुन्छ होला, उहाँहरूको लागि एउटा अनुकरणीय चाहिँ अनुकरण गर्न योग्य बन्न सकोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र यति दुःख दर्द हुँदाहुँदै पनि उहाँको शारीरिक कष्टतालाई पनि सहेर यहाँहरूमाझ चाहिँ तिनैजना उहाँ यति टाढोबाट आउनुभयो र हामी हृदयबाट सम्पूर्ण कम्युनिटीको तर्फबाट हामी फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ। एक जोरदार तालीले फेरि एकचोटि उहाँलाई हामी एकदमै रिगार्ड गर्न चाहन्छौँ। हाम्रो कार्यक्रम तालिका
चाहिँ जोस जुन चाहिँ शब्दै मेरोमा छैन, किनभने परिस्थिति यस्तो किसिमको परिस्थिति छ आज। सायद यो खालको जसलाई परेको छ उसले मात्र यसको चोट बुझ्न सक्छ होला। र जिन्दगीमा कहिल्यै हरेस खानु हुँदैन भन्ने एउटा मैले लेसन सिकेँ। किनभने जब हामी स्त्री जाति श्वेताजीले एउटा अघि बढ्न पर्छ अब चाहिँ, किनभने हेर्नुहोस्, तपाईँलाई हेरेर मात्र हाम्रो भाउको नानीहरू दिदीबहिनीहरू सबैजनाले आँट गर्छन्। यसर्थ म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु र आशीर्वाद सधैँभरि रहोस्।